नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परियार भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छुइनँ। आज मेरो एकाउन्टको इक्जाम थियो होइन, अनि म इक्जाम हलमा थिएँ। अनि आज म हाम्रो मतलब नयाँ हाम्रो 9 बजे सकिन्छ होइन, इक्जाम चाहिँ 9 बजे सकिन्थ्यो। अनि म चाहिँ आज 8 बजे नै निस्केर आएँ, किनभने मलाई खै के भएको थियो, के भएको थियो कि यस्तो हुन्छ नि, के भन्छ यता साइडको देब्रे कोखा दुखेर होइन, लेफ्ट राइट लेफ्ट राइट left right left साइडको कोखा दुखेर होइन, अनि म घर आएको थिएँ कि छिट्टै। अनि त्यही भएर अनि मलाई त्यो हुन्छ नि नेसेसरी लेजरको अनि त्यो अर्को जर्नल इन्ट्रिजको सबैको हिसाब आउँथ्यो क्या होइन। अनि मैले चाहिँ गर्नै नसकेर अनि फर्केर आएँ कि म पास हुने जति त पास हुने मार्क्स जति त आउला कि भनेर सबै गरेर आऊ होइन। अब मिल्ने नमिल्ने पनि त हुन्छ नि त। अनि त्यही भएर अब आज इक्जाम चाहिँ बिग्रियो। अब के गर्नु त नि, अब बिग्रियो भन्दा नि त्यस्तो नजानेर छोडेर आएको होइन कि, बिरामी भएर छोडेर आएको। अनि अहिले चाहिँ मेडिकल गएर औषधि त्यहाँ खाएर पनि आइरहेको छु कि अब घरतिर टुइटुई लाएर जानुपर्छ। अघि त मलाई घर पुग्न नि आधी घन्टा लाग्यो कि होइन, एउटै बाटोबाट यही बाटोबाट हिँड्न पनि आधी घन्टा लाग्यो। आमा यस्तो हिँड्नै नसकेर पागल भएकोमा। अनि घर गएर अब के कारणले दुखेको भनेर चाहिँ अब त्यो त मलाई पनि थाहा भएन। अब मेडिसिन खाएको अहिले हल्का कम भयो, एकछिन त्यहीँ बसेँ अनि आइरहेको छु टुइटुई लाएर। अब त्यही हो, अब चाहिँ घरतिर गएर फेरि सुत्नुपर्ने हुन्छ। यस्तो गाह्रो भइरहेको नि मलाई। आज म खासै भ्लग बनाउन सक्दिनँ जस्तो नि लागिरहेको छ।
गाइज म चाहिँ भर्खरै बिरामी भएको थिएँ नि त, मतलब कि बिहानै बिरामी भएको थिएँ नि त। अनि औषधि खाएको झम्म बनाएर सुतेको थिएँ कि बल्ल अहिले उठेको 2:30 जति भयो। बाहिर नि हिँड्न सकेको छैन, हातहरू पुरै झिनझिनाएर कस्तो भयो। अनि त्यही भएर सुतिरहेको छु कि यत्तिकै, ओठ्नै पुरै सुक्यो। अब फेरि सुतिदिन्छु है, किनभने मलाई कस्तो गाह्रो भइरहेको क्या होइन। आज भिडियो थोरै हुनसक्छ। अब त्यही हो, अब प्रेसर लोले होला सायद, किनकि मलाई पहिल्यैबाट प्रेसर लो छ नि त, अनि हार्टको प्रब्लम पनि छ, अनि त्यही माथि पत्थरी देखा परे जस्तो लाग्थ्यो, त्यही कुराले पनि कोखा दुखिरहेको होला सायद बिहान। अब के गर्नु त नि, अब त्यही हो, अब नुहाउनु भइसक्यो होइन र के हो। अब चाहिँ फेरि सुत्छु म, अनि उठेर अनि एकछिन सक्यो भने एकछिन घुम्नतिर जान्छु।
त्यही हो गाइज। अनि म चाहिँ अब यताउता हिँड्न सकेको छुइनँ पेट दुखेर। अनि यहाँनिर ठ्याक्कै पसल अगाडि आएर टक्क लाएर एकछिन बसिरहेको छु होइन। फेरि तपाईँहरूले सोच्नु होला अब भ्लग चाहिँ गराउन सक्ने अनि इक्जाम चाहिँ दिन नसक्ने ह्यान त्यान भनेर भन्नु होला, किनकि बिहानको पीडा मलाई नै थाहा थियो होइन। म त्यस्तो कहिले इक्जाम छोडेर हिँड्ने खालको मान्छे पनि होइन। म 3 घन्टा बरु आओस् नआओस् म त्यत्तिकै बस्छु, 3 घन्टा सकेपछि बल्ल हिँड्छु के। अनि तर आज चाहिँ यस्तो अति नै भयो कि दिमागमा जति बेला पनि पेट दुखेको मात्रै कुरा आएको आयो आएको आयो भयो। नाइ म खाँदिनँ। अनि त्यसपछि अब यस्तो सोच आयो कि जब कि मान्छेको शरीरै रहेन भने इक्जाम अरू अरू इक्जाम नि आइहाल्छ नि होइन र। अनि गाह्रो नि भइरहेको थियो, सास फेर्न गाह्रो नि भइरहेको थियो, एक्कासी के के भएको के के भएको। म त दिमाग सड्केर कति बेला पेपर बुझाएर कति बेला तल पुगेँ त्यो थाहा नै भएन कि, यस्तो दुखेर कि तल पुगेपछि चाहिँ झन् गाह्रो भएर। अनि के भयो, अनि तल पुगेपछि चाहिँ यस्तो धेरै गाह्रो भएर अनि म आएँ। अनि म्याजिक चढेर घर आउने जेलसम्म होइन, म्याजिकमा पनि यस्तो गाह्रो भएको थियो कि म पेट समात्दै आएको। अनि त्यहाँ म्याजिकबाट झरेर यहाँ घर आउनु मलाई आधी घन्टा लाग्यो होला कि। यस्तो बेसरी दुखेको थियो कि आज मलाई पेट है। अनि के कारणले दुख्यो भनेर पनि थाहा भएन। अनि घर आएँ, अनि मम्मीले भोक लागेर होला भन्नुभयो, अनि खाना पनि खाएँ तर भएन। एकछिन बसेर अहिले चाहिँ अनि सुतेको। अनि अघि 2:30 बजीतिर उठेर अनि फेरि सुतेछु। अनि भर्खर उठेर फेरि अनि यतातिर आएर बसेको। अनि यस्तो गाह्रो भइरहेको कि होइन। अनि मर्न काल र मलाई हो र, काल त यति छिटै नआउनु पर्ने त है। हेर काल, तिमी मलाई लिन आछौ भने नि अलि टाढै बस, किनभने म मेरो आमाको सपना पुरा गर्नु छ। तिमी टाढै बस है मबाट। काल लिएर तिमी मसँग नजिक नहुन खोज, म तिमीसँग मेरो सम्बन्ध जोड्दिनँ, होइन? अनि त्यही हो गाइज। अनि मैले ट्याटु हानेको, ट्याटु हेर्नुहुन्छ, कपाल काटेर, ओए ओ my God, कपाल काटेर मैले ट्याटु हानेको हिजो। कस्तो छ ट्याटु? अनि त्यही भएर अब चाहिँ टक्क लाएर फेरि सुत्नुपर्ने हुन्छ, होइन गाइज? अनि कस्तो नराम्रो देखेको यो संसारमै केटीहरूमा नराम्रो त मै होला। त्यही माथि मलाई मेरो भोइस पनि राम्रो लाग्दैन, अनि फेस त झन् भन्नै पर्दैन, झन् स्किन कलर त हेर न कस्तो, त्यस्तो धेरै कालो त छुइनँ कि, तर पनि हल्का कालै छु नि त अरू केटीहरूभन्दा, त्यही भएर। अनि गाइज, आजको लागि त भिडियो यति नै, किनकि मैले आज धेरै भिडियो बनाउन नि सकेको छुइनँ। अनि आशा छ तपाईँहरूले सेयर गरिदिनुहुन्छ अनि सक्दो सपोर्ट गर्नुहुन्छ भनेर। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल। आज भ्लग चाहिँ छिटै इन्ड भयो होला।